नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। 28 अगुवाको अपिल, सरकारले हैकमी शासन अभ्यास तुरुन्त फोकस। यस्ता छन् मन्त्री परिषद बैठकका चार निर्णय। सरकारले फेरि भन्यो लिखबिलेख पास हुँदै कैलाश मानसरोवर जाने बाटो पर्ने भूभाग हाम्रै नेपाल हो। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू मानव अधिकार अवस्थाबारे अनुगमन गर्न माग। अरू दल त्यागेको 90 दिन पुगेपछि मात्रै रासपाको उम्मेद्वार क्लबका लागि दर्ता हुन पाउने। पूर्जा बाँड्ने नाममा अनेक धन्दा चले, अब भने डोजरकै सहायता। सहकारी ठगीमा संलग्न रासपाको उम्मेद्वार बन्न नपाउने। सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले लगाए दर्जानी चिन्ह, सम्हाल्नेछन् संगठन कमान्ड। सुकुम्बासी बस्ती अवलोकन गर्न हर्क साम्पाङ फिल्डमा। व्यवसायी दीपक भट्टलाई अदालतमा उपस्थिति गराउन निर्देशन। भारतबाट 80,000 मेट्रिक टन मल ल्याइँदै कृषि सामग्री कम्पनीलाई सरकारको स्वीकृति। म माथि छानबिनका लागि सकारात्मक लिएको छु, सहयोग गर्छु मुख्यमन्त्री बानिया। डोजर चलेका 3 विद्यालय कसरी हुँदैछ त 50 होइन 100 होइन 500 भन्दा बढी विद्यार्थीहरूको पठन पाठन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ अब भने विशेष खबर। डोजर चलेका 3 विद्यालय कसरी हुँदैछ 500 विद्यार्थीको पठन पाठन। सोमबार बिहान 10 बजे श्री सरस्वती आधारभूत विद्यालय मनोहरामा अध्ययनरत विद्यार्थी र शिक्षकहरू मध्यपुर थिमी नगरपालिका 1 को सामुदायिक भवनमा भेला भएका थिए। विद्यार्थीहरू एकअर्कालाई सोधिरहेका थिए, हाम्रो स्कुल किन भत्काएको हो? त्यसको जवाब कसैसँग थिएन। सरकारले खोला नदी आसपासका सुकुम्बासी बस्ती खाली गर्ने क्रममा मनोहराको आधारभूत विद्यालय पनि भत्काइदिएको छ। विद्यालय भवन भत्किएपछि पठन पाठनका लागि उनीहरू सामुदायिक भवनमा भेला भएका हुन्। 15 वैशाखबाट भर्ना र 21 गतेबाट पठन पाठन सञ्चालन गर्ने सरकारको निर्णय अनुसार नै उनीहरू भेला भएका थिए, तर पढ्ने कक्षा कोठा थिएन। सोमबार बिहान हामी पुग्दा शिक्षकहरूको कोठाको व्यवस्थापन छुट्टिएको रहेछ, तर कोही टेन्ट लगाइरहेका थिए, कोही डेस्क बेन्च मिलाउँदै थिए। विद्यार्थीहरू पनि आफै डेस्क बेन्च बोकिरहेका थिए। कतिपय अभिभावकहरू विद्यार्थी भर्ना गर्न सामुदायिक भवनमै आइपुगेका थिए। निजीमा पढाउन सक्दैनौँ, कोठा नजिकैको विद्यालय हो, यही विद्यालयमा पढाउँछौँ। अभिभावक तिमी श्रेष्ठले पनि यही भनेको देखियो। नानी बाबु 6-7 कक्षामा पढ्छन्, टाढा लैजान सकिँदैन। प्रधानाध्यापक इन्दिरा महतो नगरपालिकासँग समन्वय गरिरहेका थिए। बहुकक्षा सञ्चालन गर्ने गरी उनले 2 कोठा तत्कालका लागि सञ्चालनमा ल्याएका हुन्। विद्यार्थी पढाइ रोकिदिनु भएन, बहुकक्षा सञ्चालन गरेर भए पनि पढाउँछौँ उनले भने। नगरपालिका र वडा अध्यक्षसँग पनि समन्वय गरिरहेका छौँ। केही कक्षाको लागि भने सामुदायिक भवनको प्राङ्गणबाटै टेन्ट लगाइएको छ। प्राङ्गणबाट पनि अब कसरी विद्यालय पढाइ पठन पाठन हुन्छ, यो निकै एकदमै दर्दनाक कथा रहेको छ। बालेन सरकारले चलाएको डोजरले 500 भन्दा बढी विद्यार्थीहरूको भविष्य अन्यलमा पारेको छ। यो आखिर कति दिन र के का लागि हो त? यस विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी लिएर आउनेछौँ। म माथि छानबिन हो सकारात्मक लिएको छु, सहयोग गर्छु मुख्यमन्त्री बानिया। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो घर र कार्यालयहरूमा छापा मारेको प्रति आपत्ति जनाएका छन्। एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री बानियाले राज्यको जुनसुकै निकायले अनुरोध गर्दा पनि आफू भौतिक रूपमै उपस्थित हुने अवस्थामा छापा मारिरहेको भन्दै आपत्ति जनाएका हुन्। साथै आफूले जुनसुकै अनुसन्धानमा पनि सघाउन सक्ने बताएका छन्। राज्यको एक जिम्मेवारी पदाधिकारीको हैसियतले पुनः स्पष्ट पार्न चाहन्छु कि संवैधानिक र कानुनी दायरामा रहेर गरिने हरेक अनुसन्धानमा मेरो पूर्ण समर्थन र सहयोग रहन्छ उनले भनेका छन्। उनले आफ्ना शुभेच्छक र शुभचिन्तकहरूलाई चिन्तित नहुन पनि आग्रह गरेका छन्। उनले अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले सोमबार उनको हेटौडा स्थित घर र व्यवसाय एवं काठमाडौँ नक्साल र सुनधारामा रहेको कार्यालयमा पनि छापा मारेको थियो। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया केही वर्ष अघिसम्म निर्माण व्यवसाय कम्पनीमा आबद्ध थिए। विभाग सम्बन्धमा स्रोतका अनुसार उनले सम्पत्तिहरू कारोबारमा केही अस्वाभाविक गतिविधि भेटिएपछि अनुसन्धान अघि बढाइएको थियो। उनको घरबाट केही कागजात र प्रमाण सङ्कलन गरी सरजिमनी सहित मुचुल्का समेत गोठ्याइएको स्रोतले जानकारी दिएको छ। यसैबीच एक विज्ञप्ति जारी गर्दै उक्त कार्यप्रति ध्यान आकर्षण गराएका हुन्। अब जसरी पनि जो भ्रष्टाचारी छ त्यसको बाजा बज्नेछ, जो भ्रष्टाचारी छैन त्यसले राम्रैसँग आफ्नो सन्तानलाई पालन गर्नेछ, देशको सेवा गर्नेछ, देशमा दृढता भएर लाग्नेछ। तर यहाँ जसले आफूलाई मै हुँ, म भन्दा ठुलो कोही छैन भन्छ, त्यसलाई पनि आफूहरूले कदापि नछाड्ने बताएका छन्। त्यसैले पनि बालेन सरकार एकचोटिको लागि होइन, सधैँको लागि र सधैँ काम गर्ने बताइरहेका छन्। यसै गरी विभिन्न समाचारहरू हामीसँगै छन्, हामीसँगै रहनुहोला। सुकुम्बासीहरूलाई अब व्यवस्थापन गर्न बालेन सरकारले यस्तो उपाय लगाउँदैछ। सहकारी ठगीमा संलग्न रासपाको उम्मेद्वार बन्न नपाउने रासपाले विज्ञप्ति नै जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियालाई निकै कडा र प्रणालीगत बनाउने तयारी गरेको छ। पार्टी सहमहामन्त्री भीम कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको नयाँ मस्यौदा अनुसार अब रासपाबाट उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यो नयाँ प्रणालीले परम्परागत राजनीतिभन्दा फरक ढङ्गले योग्य र दक्ष नेतृत्व छनौट गर्ने पार्टीको दावी छ। निर्वाचनका लागि प्रस्तावित योग्यता र मापदण्ड संवैधानिक व्यवस्थाका अतिरिक्त पार्टीले आफ्नै वैचारिक र नैतिक शर्तहरू समेत राखेको छ। 21 वर्ष उमेर पूरा भएको र सम्बन्धित स्थानीय तहकै मतदाता हुनुपर्ने कानुनी प्रावधानसँगै उम्मेद्वारमा सुशासन, पारदर्शिता र नागरिक उत्तरदायित्वप्रति पनि पूर्ण प्रतिबद्धता हुनुपर्नेछ। रासपाले उम्मेद्वार बन्नु पूर्व अन्य कुनै पनि राजनीतिक दलको सदस्य त्याग गरिसकेको हुनुपर्ने शर्तमा पनि राखिएको छ। यसलाई कडाइका साथ अगाडि सारिएको छ। यसका साथै उम्मेद्वारले सम्पत्ति विवरण र प्रहरी चारित्रिक प्रमाणपत्र लगायतका कागजातहरू मागिएका बखत अनिवार्य रूपमा प्रस्तुत गर्न मञ्च हुनुपर्नेछ। विशेष गरी नैतिक र आर्थिक शुद्धता सम्बन्धमा रासपाले कठोर उद्घोषण व्यवस्थापन गरेको छ। सहकारी संस्थाको बचत अपचलन, मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली र हुन्डी जस्ता अवैध आर्थिक कारोबारमा संलग्न व्यक्ति उम्मेद्वार बन्न पाउने छैन। पछिल्लो समय सहकारी ठगीका घटनाहरू बढ्दै गएकाले पार्टीले यसलाई विशेष प्राथमिकतामा साथ राखेर अगाडि लैजाने शुद्धता मापदण्ड बनाउन लागेको छ। साथै शैक्षिक प्रणालीको आधारकारितामा पनि पारिवारिक तथा वैवाहिक अवस्थाको कानुनी स्पष्टता सम्बन्धमा समेत उम्मेद्वारले स्पष्ट पार्नुपर्ने मसौदामा उल्लेख गरिएको छ। डिजिटल युगको संवेदनशीलता ध्यानमा राख्दै रासपाले साइबर अपराध र अनलाइन आचरणलाई पनि उम्मेद्वारको योग्यतासँग जोडेको छ। घरेलु हिंसा, यौनजन्य दुर्व्यवहार र सार्वजनिक स्थलमा अमर्यादित व्यवहारमा संलग्न नरहेको मात्र होइन, सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने वा साइबर बुलिङ गर्ने व्यक्ति समेत उम्मेद्वार हुन अयोग्य हुनेछ। यसका साथै ठेक्का पट्टा वा सार्वजनिक खरिद प्रक्रियामा स्वार्थ बाजिने अवस्थामा भएका वा अदालत र अख्तियार जस्ता निकायमा फौजदारी तथा भ्रष्टाचारका मुद्दा विचाराधीन भएमा यस्ता व्यक्तिहरूको लागि उम्मेदवारीबाट वञ्चित गरिने व्यवस्था गरिएको छ। यी कठोर प्रावधानहरूले राजनीतिक स्वच्छ छवि र उच्च नैतिक धरातल भएका व्यक्तिहरूको मात्र पहुँच सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। अब रासपाले यस्ता कुराहरूमा विशेष जोड दिन लागेको रासपाका सभापति रवि लामिछानेले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिनुभएको छ। को हुन् दीपक भट्ट? दीपक भट्टमाथि के हुँदैछ त? व्यवसायी दीपक भट्टलाई अदालतमा उपस्थित गराउन आदेश आएको छ। थुनामा राखिएका व्यवसायी दीपक भट्टलाई लिखित जवाबसहित सर्वोच्च अदालतमा उपस्थित गराउन आदेश आएको छ। सोमबार वैशाख 21 सर्वोच्चमा र सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सुनवाई सकाएपछि काठमाडौँ जिल्ला अदालत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीका नाममा आदेश भएको छ। भट्टराई सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ गरी सीआईबीको हिरासतमा राखिएको छ। भट्टको रिहाईको माग गर्दै उनकी पत्नी आयुष्मा नेपालले सर्वोच्च बन्द प्रत्यक्षीकरण रिट दर्ता गराएकी थिइन्। सर्वोच्चले बन्दीसँगै पक्राउको कारणसहित लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। इजलासबाट लिखित आदेश आउन बाँकी छ। शंकात्मक कारोबार मार्फत अकुत सम्पत्ति आर्जनको आरोपमा व्यवसायी भट्टलाई गत चैत 19 गते काठमाडौँको नक्सालबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट थुना म्यादको अनुमति लिएर भट्टलाई सीआईबीको प्रहरी हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। उनको राजधानी समेत कालो सूचीमा राखिएको छ। भारतबाट 80,000 मेट्रिक टन मल ल्याउँदै कृषि सामग्री कम्पनीलाई सरकारको स्वीकृत।
भारतबाट 80,000 मेट्रिक टन मल ल्याउन सरकारले कृषि सामग्री कम्पनी लिमिटेडलाई स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय लिएको हो। G2G का माध्यमबाट उक्त परिणाममा मल ल्याउन लागेको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। उक्त परिणाममा ल्याइने मल मध्ये 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP रहेको जानकारी आएको छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्री परिषदको निर्णय सुनाउँदै मन्त्री पोखरेलले यस्तो बताएका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आत्महत्या गरिसकेका छन्। हजारौं नागरिकको बिचल्ली भएको छ। गर्भवती र सुत्केरी स्याहार र सुरक्षित वातावरण पाइरहेको छैनन्। शैक्षिक सत्रको सुरुवातमा बस्ती उजाडिँदा र परिस्थितिले विध्वंस पार्दा विद्यालयहरूमा पनि केटाकेटी जान पाएका छैनन्, तहसनहस भएको छ भन्ने कुरामा पनि सङ्घले आपत्ति जनाएको छ। सेना समेत परिचालन गरी सहरको किनारामा बसोबास गरिरहेका नागरिकलाई सरकारले हठात बल प्रयोग गरी गैर संवैधानिक अमानवीय व्यवहार गरेको भन्दै एकदमै अपिल गरेका छन् र यस्तो व्यवहार नगर्न बालेन्द्र शाह सरकारलाई अनुरोध समेत गरेका छन्। सरकारको यस्तो कार्य रासपाले चुनावमा गरेको बाचा र सरकार बनाइसकेपछि आफैले गरेको 100 बुँदे प्रतिबद्धता विपरीत रहेको उनीहरूको बुझाइ छ। अपिलमा भनिएको छ, संवैधानिक धारा 37 ले आवासको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै धारा 40 ले भूमिहीन दलितले जमिन पाउने र आवासको व्यवस्थापन गरेको छ भने धारा 42 ले आर्थिक विपन्न तथा लोप उन्मुख समुदायका नागरिकको आवासको अधिकार सुनिश्चित गरेको छ। मुक्त कमैया, कमहलिया, अरुवा, चरुवा, हरियाली भूमिहीन सुकुम्बासीका लागि घर घरेली तथा कृषि योग्य जमिन वा रोजगारी व्यवस्थापन गर्ने राज्यको नीतिका रूपमा अङ्घिर हुनुपर्ने हो। तर यहाँ सुकुम्बासीलाई उठाएर हुकुम चलाउन खोजेको भन्दै बालेन सरकारलाई 28 जना विभिन्न सङ्घ संस्थाहरूले जानकारी गराएका छन्। तिम्रो हुकुमी शासन बन्द गर, जनता कालो गरिब माथि र सुकुम्बासी माथि तिमीले गर्न खोजेको राज र हुकुम नचल्ने भन्दै आपत्ति जनाएका हुन्। बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले मार्यो छापा। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। उनले अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले सोमबार छापा मारेको छ। हेटौडाको सानो पोखरामा रहेको उनको बानिया निर्माण सेवा BNS यही र त्यही रहेको उनको घरमा छापा मारेर कागजपत्र लिएको हो। स्रोतका अनुसार काठमाडौँको नक्साल र सुनधारामा पनि विभागले छापा मारेको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया केही वर्ष अघिसम्म निर्माण व्यावसायिक कम्पनीमा आबद्ध थिए। अहिले पनि विभिन्न व्यावसायिक कम्पनीहरूमा उनको लगानी नै छ। भूमिहीनलाई सडकमा बस्न बाध्य बनाउने नीति स्वीकार्य छैन, हर्कप्रसाद साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गरेका छन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकहरूलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने बताएका छन्। उनले सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको गाँस बास र कपासको अधिकार सुनिश्चित गर्नुपर्नेमा माग गरेका छन्। सुकुम्बासीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, यो देश गरिबको पनि हो। उनले भने गरिब नागरिकलाई सडकमा बस्न बाध्य बनाउनु हुँदैन, गरिबको लागि वासस्थानको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। राज्यले सबै वर्ग तहका नागरिकलाई समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएका छन्। विज्ञान प्रविधि मन्त्रालय खारेज गर्न खोजिएको भन्दै महावीर पुनको आपत्ति आएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रलाई व्यवस्था गर्न खोजेको भन्दै कडा आपत्ति जनाएको छ। विज्ञान तथा प्रविधि मन्त्रालयको अस्तित्व नै नाटेत पार्न खोजेको भन्दै उनले आपत्ति जनाएका हुन्। नवप्रवर्तनलाई उद्योग मन्त्रालय अन्तर्गत मात्र खुम्च्याउन खोजिएको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेका पुनले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गरेका छन्।
सोमबार बिहान फेसबुकमा एउटा स्ट्याटस लेख्दै पुनले सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। यसो सामाजिक सञ्जालतिर हेर्दा त अहिलेको सरकारले विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्धन सम्बन्धी काम गर्ला जस्तो आँट छाँटकाँट देखिएको छैन। उनले लेखेका छन्, बरु नवप्रवर्धनलाई पनि उद्योग मन्त्रालयतिरै हाल्नु पो खोजे जस्तो बुझिएको छ। अनि विज्ञान प्रविधि मन्त्रालयको त बिउ नै निर्मूल पार्ला जस्तो बुझिएको छ। नवप्रवर्धन कुनै एउटा मन्त्रालय वा उद्योग क्षेत्रमा मात्र सीमित नहुने पुनको तर्क छ। नवप्रवर्धन उद्योगमा मात्र नभई राजनीति, प्रशासन, सुशासन, स्वास्थ्य, कृषि, शिक्षा, व्यापार, विज्ञान प्रविधि, जीवन विज्ञान, सङ्गीत र साहित्य लगायत सबै क्षेत्रमा हुने उनको स्मरण समेत गराएका छन्। विज्ञान र अनुसन्धानको क्षेत्रलाई प्राथमिकतामा नराखेको र मन्त्रालय नै गाभ्न खोजेको भन्दै उनले सरकारलाई चेतावनी समेत दिएका छन्। स्ट्याटसको अन्त्यमा उनले लेखेका छन्, मेरो टाउको फोड्नु नपरोस् है सरकारलाई साथीहरू, कुरा बुझ्नुहोला। पुनले लामो समयदेखि नेपालमा अनुसन्धान र नवप्रवर्धनका लागि कुल ग्राहक उत्पादन जीडीपीको कम्तीमा 1% बजेट छुट्याउनु पर्ने माग गर्दै आएका छन्। पछिल्लो समय सरकारले मन्त्रालयहरूको पुनर्संरचना गर्ने वा संख्या घटाउने बहसमा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अन्यत्रै गाभ्न लागि चर्चा चलिरहेको बेला अस्वीकार गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। आविष्कार केन्द्रका संस्थापक पुनले यो कडा प्रतिक्रिया बाहिर ल्याएका हुन्। सीमा विवादले भारतीय विदेश सचिवको नेपाल भ्रमण ओझेलमा परेको छ। नेपाल र भारत बीच सीमा विवादको विषय फेरि बहसमा आएसँगै भारतका विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्यलमा परेको छ। नेपाली भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मार्फत कैलाश मानसरोवर यात्रा सुरु गर्ने विषयमा भारत र चीनबीच सम्झौता भएको छ। भारतको विदेश मन्त्रालयले अप्रेल 30मा चीन सरकारसँग समन्वय जुनदेखि अगस्तसम्म कैलाश मानसरोवरको यात्रा सञ्चालन गरिने घोषणा गरेको थियो। सो सम्झौतालाई लिएर नेपालले दुई देशप्रति कूटनीतिक नोट मार्फत आपत्ति जनाएको प्रश्न पारेको छ। परराष्ट्र मन्त्रालयले आइतबार प्रेस नोट सार्वजनिक गर्दै सन् 1816को सगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग भएको सरकार अडिग रहेको प्रश्न पारेको छ। नेपाली भूभाग लिपुलेख हुँदै आयोजना हुने भनिएको यात्रामा सम्बन्धमा नेपालले आफ्नो स्पष्ट अडान भारत र चीन दुवै पक्षलाई पुनः अवगत गराइसकेको सरकारले प्रेस नोट मार्फत जानकारी गराएको छ। उक्त क्षेत्रमा सडक निर्माण, व्यापार र तीर्थटस्थ जस्ता कुनै पनि क्रियाकलाप नगर्न भारतलाई निरन्तर आग्रह गर्दै आएको पनि परराष्ट्र मन्त्रालयले जानकारी।